उज्यालो भइसकेको छ।
अघि जिउँदै राख्नुहुन्न, उफ्रेको हेर त, पहेँलो भित्र देखेन,
यो लाने के मामा?
काँडा साँडा छैन।
टिलिक्क टल्केको हेर त, यस्तो दामी हेर त। यो खानुपर्छ काले अहिले पोलेर है। अब यसमा हाम्रो बार्बिक्यू सुरु हुन्छ गाइज है। गैँडाले तिरपट बनाइदिए यहाँ। माछा चाहिँ हाम्रो टोटली सबै बाहिर छ कि, पुरै बालाले के गरेर हावाहुरी आइरहेछ, पानी परिरहेछ, बिजोग बनायो, भात तरकारी खान नपाउला जस्तो छ।
माछा पऱ्यो।
बिहान आएको 11, 11:30 बजीतिर हिँडेको घरबाट, केही खाएन गाइज, टाउको दुख्यो मेरो त अघि नैको घामले, अहिले पानीले।
पिस हो है।
यो चाहिँ तिरिबिस अप्पो तातिसक्यो अहिले भन्दा अब।
ग्लास।
यो सब टोटली सामान पारीको लागि हो। हाम्रो 24 घन्टा चाहिँ बगरमै बित्छ गाइज है, खतरा बवाल हुन्छ हाम्रो आजको पार्टी चाहिँ। पुरा हेरिदिनु गाइज, मन पऱ्यो भने तपाईँहरू पनि आउन सक्नुहुन्छ, फलो गर्नु, लाइक गर्नु, सेयर गर्नु अनि सब्सक्राइब पनि गरिदिनु होला गाइज है। ल अब हामी चाहिँ यहाँबाट पारी जाने गाइज, म चाहिँ ड्राइभर पारी जाँदै गाइज है। आजको चाहिँ बवाल हुन्छ, रमिता हुन्छ, मजा आउँछ। ल फाइनली गाइज पारी आइपुगेको छ। बल्छी सल्छी पनि सब यहीँ थाप्ने हो गाइज है। यो बल्छी भयो हाम्रो भने यो चाहिँ गडौला छ यहाँ चाहिँ है गाइज। अब गडौला हुन्छन् हाम्रो सञ्जितले, म पनि हुन्छु। आज चाहिँ हाम्रो काम गडौलामा भइसकेको छ। अनि रातभरि बस्ने हो, रातभरि खाने हो, माछै माछा खाने हो।
माछाले पुगेन भने गडौला पनि खाइदिने।
माछाले पुगेन भने गडौला हानिदिने हो अरे, हुन्छ ए यत्रै सिधै दुहेर हानिदिने हो। सञ्जित भाइले चाहिँ ऊ त्यसरी आरा हुँदै हुँदै जान्छ, अनि म चाहिँ यो बल्छी चाहिँ यहाँबाट टक्क लाएर खोलामा फाल्दै फाल्दै जाने हो गाइज है। स्वाट यसरी फालिदिने हो है। ल अब तिनवटाको पालो, लास्ट थान गाइज है, यो चाहिँ हाम्रो लास्ट थान। जेट ल लास्ट गाइज, लास्ट। ल मेरो दोस्त राजेन्द्र आइपुग्यो, अब यसले उठाउँछ बल्छी। ल राजेन्द्र उठाएको थियो त्यो बल्छी, अब माछा पार्छ कि पार्दैन तैँले? हामीले त पारे गारे, तैँले पार्छ पार्दैन त। कतिको लकी र अनलकी भन्ने अब कुरा यहाँ थाहा हुन्छ है। लकी छ कि छैन है, लकी छ कि छैन है त यो। दुईटा पारेको यार आम्मा काले दोस्त, मेरो दोस्त त बवाल रहेछ जसलाई सबभन्दा ठुलो अहिले तैँले पारिस्। यता ल्याएर हाल्ने यहाँनिर। आम्मा यसले हेर न कत्रो कत्रो पार्दै यार, तैँले थुत अब अर्को बल्छीमा तैँले थुत है।
लाउँछ।
हेत गाइज अहिले हाम्रोसँग यत्रो यत्रो पारेर थियो सञ्जित र मैले यार, यसले आउने बित्तिकै यत्रो यत्रो ठुल्ठुलो। आम्मा यो त कत्रो पहेँलो भित्र देखेन, टिलिक्क टल्केको हेर त, यस्तो दामी हेर त।
काँडा साँडा छैन।
यो खानुपर्छ काले अहिले पोलेर है।
निकालौँ न बल्छी।
ल निकाल निकाल या छटपटे। ल यसले त पानी छुट्याउँछ डेन्जर तरिकाले यार। ल त्यो नि छुट्टा। ल यो पनि ठुलै पऱ्यो नि त भेद्रा।
अलि यता राख न, अलि भागला फेरि।
यी यस्तो दामी चट्ट पारेर अब यसलाई अहिले पोलेर खाइहाल्ने। ल ढुङ्गामा पोलेर खाने है राजेन्द्र। ल अब रात ढल्दैछ अनि हाम्रो काम अब यता सुरु भइसकेको छ। राजेन्द्रले आगो फुकिसक्यो भने सञ्जितले दाउरा चिर्दैछ, कुटी पनि तयार, सब चिज तयार। अब काटकुटतिर लागिन्छ गाइज है। ल मेरो दोस्त राजेन्द्रले मासु गर्न सुरु गरिसकेको छ। यसरी बसेर रमाइलो गर्नुको मजा नै बेग्लै हुन्छ गाइज है। हेर्नुहोस्, स्याबास।
यो चाहिँ थ्री पिस हो है।
यो चाहिँ थ्री पिस होइन, राँगाको थ्री पिस बवाल छ।
ग्लास गरेर यस्तो
आजको पार्टी हाम्रो धमाकेदार हुन्छ जस्तो छ गाइजहरूले सपोर्ट गरिदियो भने। मासुलाई अब एकछिन चाहिँ मोलेर राखिदिउँ काले है, होइन? ल नुन डाली, ओए धेरै त हुन्न फेरि। मसला डाली, हल्का फुल्का मसला डाली, अरू बेसार डाली होइन। अनि त्यसपछि राजेन्द्र खोल्दैन, खोल्दै त्यो तेल खोल्दा मसला डाली, झ्याम्म लाएर मसला डाली। मसला धेरै नै छ, नो प्रब्लम, पुग्छ। अनि तेल हाली त्यहाँ मुछ्दै ल। अनि एकछिन ढबाएर राखिदिने, अनि कोइला सोइला बन्छ, अनि सेक्को पोलिहाल्ने।
हात काटिसक्यो मेरो।
हामी कहाँ होला सञ्जित?
हजुर आइसल्यान्ड।
हामी कहाँ होला? आइसल्यान्ड। ल यस्तो दामी ठाउँमा बगरको बिचमा हो गाइज है, हामी चाहिँ बगरको बिचमा। अब यसमा हाम्रो बार्बिक्यू सुरु हुन्छ गाइज है। बार्बिक्यू गर्ने चुलामा यस्तो डेन्जर माछा पोलाइ हाम्रो सञ्जितको पहिलोचोटि होला नि सञ्जित?
कलर हेर्नु त, कलर।
कलर भन्दा पनि पहिलोचोटि हो नि होइन?
पहिलोचोटि।
आम्मामा यही चाहिँ बवाल भयो।
यो छ नि यो माथिको, यो चाहिँ अन्डा हो कि
बवाल छ खै, देखा त हेरौँ। आमामामा यार कस्तो बोटिलो चपिलो। ल तिमीहरू खा, अन्डा चाहिँ तिमीहरू खा न, टेस्ट भन्नु अनि मलाई।
यो छाला
म खा, तिमीहरूले खायो भने कस्तो सञ्जित, कस्तो?
माया कसम त भालेको परेछ कि हो।
एकछिनपछि चाहिँ माछा र ढेँडो पनि बन्छ गाइज हाम्रो बवाल बवाल तरिकाले। सञ्जित भुङ्गे नाङ्गे नाङ्गे भुङ्गे बवाल भएको छ नि होइन? ल ए चिम्टा ल्याए यार, चिम्टा हुँदा हुँदा यार यस्तो बवाल भइरहेछ है गाइज।
चिम्टाले हान्नुहोस् भने।
आज हाम्रो पार्टी चाहिँ धमाकेदार भएको छ। अब हामी चाहिँ सट्ट लाएर बल्छी उठाएर आउने हो, अनि के कति माछा पर्छ अनि सब केलाएर टक्क है।
माथि छ नि, माथि छु है। बवाल बन्छ एकछिन ढुङ्गामा पोलेको गाइस।
तर ढुङ्गा चाहिँ
आगो बिस्तारै राफले पाक्छ, त्यसलाई केले कचौराले ढाकिदिनु पऱ्यो भान्जा है। नकोल्टो है। अप्पो तातिसक्यो अहिले भान्जा। अब स्टेप टक्क लाएर होइन, यस्तो तरिकाले चिज बनाउनु पऱ्यो नि भान्जा, बनाउनु पऱ्यो परेन भन्न त।
सही हो।
अनि यसलाई आफू कचुरी तातेको हो कि भान्जा, केही पनि पाकेको छैन। मिल्के खा बवाल तरिकाले बिजोग गराउला जस्तो गाइस है। भान्जा सबै एकदम रेडी ताले सफा सुफ गरेर ताले सबै सामान भित्र कोच।
माथि गर्नु।
अँ ल गाइस है, आज हाम्रो पार्टी चाहिँ बिजोग बनायो किनभने पानी पर्यो, खानपिन केही छैन, पुरा बिजोग भयो हाम्रो चाहिँ आजको पार्टी धराप बिजोग भयो किनभने
पर्दैन भनेको यता गर्नु न यार। अहिले यार
पानी आएर यहाँबाट
यस्तो पानी पर्यो। ओए अँ यो स्पिडमा आएको के पानी पनि डेन्जर आएको के पानी, त्यही भएर गाह्रो बनायो गाइज है। भान्जा पार्टी कस्तो भयो?
पार्टी के पार्टी, अब के पार्टी भन्ने हो हेर नि पार्टी।
अँ लास्ट अलपत्र बनायो गाइज है। सबै हेर्नु त बिजोग हाम्रो सरसामानहरू यी
हेर्नु पानी कहाँबाट आयो?
कहाँ गरे
टमाटर समाटर माछाको लागि काटेको यस्तो भयो।
धेरै नपरेको हुन्थ्यो।
ओए भान्जा मिसिन राख्यो, मिसिनै राखेन यार।
राखिहाल्नु सब।
ल बिजोग तरिकाले हाम्रो पार्टी। सन्जित उस हाल त, अचार हाल त, भान्जाले मोल्छ, धनियाँ काट्छु म अहिले। चक्कु कहाँ, चक्कु ल्याएन है, बाहिरै भयो चक्कु यार। अझै खोज्नु त हाल्नु सबैलाई।
सबै हाल्ने हो?
अँ
खुर्सानी के अरे चाहिँ
अलपत्र बनाएको गाइज, यस्तो तालु दुख्या केटा तिमीहरूलाई कस्तो भइरह भान्जा?
ए मामा त यार यस्तो सादैको हो तर गेडै झऱ्यो के अनि कागतीको के
हो ए खतम बनाएछ त।
जान्छ सबै पच्छ आज।
ल ल ल अब हामी चाहिँ फ्यान्टासँग होइन, तैँले त बियर नि भ्याइछ है। ल भान्जा तिमीले बनाएको एकताल तिमी टेस्ट गर कस्तो भयो त, कस्तो भयो? बवाल भयो। ल हाना हाना केटा एक पिस।
दामी छ ल। यहाँ मात्र राख्नु न, काठलाई त सार्नु
यहाँ चम्चा ल्याउनु न। सोधै।
अलिकति डढेछ कि,
यति नडरेर पाक्दै पाक्दैन मेरो।
तर लसुन भएन यार, लसुन भएर टेस्ट आएन थाहा,
अँ तिमी सेक्सी पारेर नदेऊ न। गुड।
एकदम दामी छ है।
राजेन्द्र कस्तो भइरहेछ?
खतरा।
खतरा ल, मासु पनि खतरा भएर साँधेको चिज हो, बवाल भयो ल।
तर लसुन नभएर बिग्रियो।
दाल भात कम्पिटिसनमा चाहिँ भएको थियो।
पिरो भयो।
किन लिनु पर्यो नि त्यो जाने के मतलब भने यस्तो पनि छैन।
फेमस हुन्थ्यो त यो तपाईँ।
लगाइ आकाश गुड्क्यो पनि पानी चाहिँ परेको छैन, हल्का सिमसिम परेको छ। अब तिरपाल ओढेर भए पनि अब ढेँडो सेडो बनाएर झ्यामझुम खाएर अनि ब्याङलाई मुलुङ सुत्दिहाल्ने हो है।
हात चाहिँ माने खाएन है हामीले।
हार चाहिँ माने ल छिटो छिटो निस्क्यौँ केटा है। ल लगाइ है, पानी चाहिँ बिदा भयो हल्का भए पनि, आगो सागो झरम झुरुम निभ्यो। केटाहरू भित्र लथालिङ्ग छ, केटा बाहिर निस्क्यो तिमीहरू ल छिटो। पानी बिदा भयो। हाम्रो यहाँ सन्जित भाइले धमाधम काम सुरु गरिसकेको छ। सिँगै राख्दा सन्जित दुई दुई फिक मात्र हान्दै, दुई दुई फिक मात्र हान्दै।
ठुलो ठुलो दुई पिस गऱ्यो, अहिले पिस गर्नु बाँकी छ।
अँ ल माछा कटिङ हाम्रो भान्जाले चाहिँ यता गरेर ढेँडोको लागि हो भान्जा त्यो कराई। अँ त्यसमा ढेँडो बनाऊ है ठुलोमा। ल अघिको हाम्रो डिस अब तयार हुन्छ। अघि पानीले नि बिथल्यो, खत्तम बनायो, फेरि पनि पानी आउला जस्तो गरेछ। आकाश चाहिँ चिलिम चिलिम मिलिम मिल्क मिल्की आएन गाले
हाल्ने।
हाल्न मस्तले, प्याज पाक्नु पऱ्यो नि। ल भयो ल, ओके छ। ल रातिको समयमा हाम्रो सन्जित भाइले दाउरा चिरिरहेको छ। दाउरा त चाहियो, अब मसाने भयो भने बाल्न पऱ्यो। यो चाहिँ मसाने दाउरा,
बल्ल स्वाद आउँछ त होइन?
स्वाद आउँछ, मासु मासु बास्ना आउँछ माछा पनि। ल बिजोग बनायो नि गाइस, अघिको पानीले बिजोग बनायो हामीलाई, खतम बनाएको थियो। अब ढेँडो र माछा चाहिँ एकसाथमा बन्छ कि, एकदम फास्ट फास्ट तरिकाले बनाएर यस्तो तिरपाल मुनि। ल आवाज आउनु पऱ्यो नि होइन, पाकेको स्वादको मजा भनेको यही त हो नि। प्याज चाहिँ बवाल भयो, डढेछ खक्रकै, उता कामतिर लागेको त भान्जाले, मेरो भान्जाले डढाइछिन् नजानिछिन्।
मलाई पो हावा पऱ्यो अरे
ल ल पाक्नुपर्छ, हालिदिन्छ है, बिस्तारै पाक्छ। ल ल सन्जित त्यहाँ मसलाहरू ल्याउ त।
त्यसको त्यो माटो
लगाइ चाहिँ माछाको लागि ग्रेभी चाहिँ रेडी भइसकेको छ, पुरै जमिन फुटेर मूल उठे जस्तो देखेको छ नि त गाइस। यो राजेन्द्र मिठो हुन्न कि मैले भनेको मान्न त, यहाँ राख, मान्न भनेपछि कसम के तँलाई खा जस्तै हुँदैन।
उयो यो ठेकुवा हाल्नु।
ल अब गाइस यो माछा चाहिँ हाल्न अब म रेडी गर्छु। ल च्यार हाल त भप्पाइहाल नि।
ल यस्तो दामी दामी बनाउनु पर्छ है भान्जा, सही बनाउनु पर्छ।
सही
ल त्यहाँ माथि राखिदिउँ न, पानी त हाल्नु पऱ्यो नि, एकै लट हो क्या भान्जा, यो चलाउने कुरै हुन्न, झोल खानुपर्छ होइन। ल अब यसलाई खै एकताल डाडु ल्याऊ। अब उम्लिन्छ मस्तले, अनि त्यसपछि सुरु हुन्छ।
यस्तो पाखुरै
नभए सुत्ने सुत्दैन, तर चिसो सक्दैन म त।
पिठो मिक्स भयो। ल
म चाहिँ सक्दैन, निमोनिया भयो मान्छे।
मलाई निमोनिया, ठुलै निमोनिया भान्जा यार।
मलाई
माछा चाहिँ उम्लेर रेडी भइसकेको छ, टाउको माथि देखेको छ भन्ने हाम्रो भान्जा आत्तिएको छ त्यही टाउको खानलाई होइन भान्जा। अब मुस्कान सञ्जित पनि भान्जालाई लिएर मक्ख नि, फेरि अस्ति गैँडाले तिरपट बनाइदिए यहाँ है होइन।
सही हो म।
अब ढेँडो पान पनि आइसकेको, रेडी भइसकेको छ यहाँ पिठो पनि। माछा चाहिँ भान्जालाई टक्क टाउको झिकेर दिनु पऱ्यो यो गर्दीको टाउको होइन।
धन्यवाद एकदम।
ल भान्जा थाहा भयो, बोटुको थाहा भयो, झ्याम्मा लाएर होइन। ए चढाउनु पऱ्यो नि पहिला यार, तेरिका पहिला बाहुनलाई दियो यार पह
अब होइन, बाहुनलाई त्यसरी चढाउनु पर्दैन भनेको हाल्नु नि झोल अलिकति।
होइन। ल ल ल सञ्जित हाँस्यो क्या। ल टाउको होइन।
बाहुनले सबै
कस्तो भयो माछा?
माछा त मिठो हो, काँडा काँडै काँडा रहेछ नि।
काँडा काँडा माछाको काँडा हुन्न त नि। सञ्जित टेस्ट लिएको त एकताल मेरो भाइ।
अलि नजिकबाट देखाउनु न दाइ, स्वाद देखाउनु पऱ्यो नि।
अँ गर यो देखायो अन्त
तर झोल चाहिँ दामी भयो कि,
ए सरक्क तन्क्यो त छ नि
माया कसो ब्रिन्स खाजा घरको जस्तै एकदम
हो, बवाल भयो नि होइन। ल गाइस टेस्ट चाहिँ बवाल भयो, मैले सुरुमा चाखेको मलाई चाहिँ बवाल लागिसकेको थियो। अब यिनीहरूलाई चाहिँ चाखेको। भान्जा कस्तो भयो अरे?
झोल चाहिँ दामी भयो कि।
दामी। माछाको पिस्ने चौटा नि
चौटा त काँडा भएर खानु सकेको छैन, झोल चाहिँ दामी।
लाजवाब हुन्छ नि भान्जा, माछा माछा हो नि। सिधै त्यो त भुइँमा खस्ला ठुलो थियो होइन, त्यो लिएर जाउला कि लिएर जाउलो?
त्यो लाने छोडिदियो छोडिदियो सन्जय।
ठुलो तलै रहेछ कि।
तिमी सानो खान्छौ ल ठुलो खाउ न होइन, एक एक ऊ उफ्रिन्छ क्या यो जिउँदो चाहिँ के गर्ने?
ल हेऱ्यो उता राख्ने ला यो लाउनु उता राख्ने एउटा लाने हो कि अब घर त्यो राख्ने, चारवटा चारवटा खाने नि
ल ल ल ल ओके छ, ल खाउ नि त। ल स्टिल पेपरमा हाल।
कमसेकम मारेर त आगोमा हालौँ यार।
अँ अहिले मार्छ।
है। मर्छ जहाँ
पेपर ल्याइदिउँ अझै यो
अँ ल सञ्जित पिठा हाल, पिठा हाल। अब ढेँडो पनि बिहान आइसकेको छ। ल भा सञ्जित पिठा हाल, थोरै हाल, अड्केले अड्के त्यही पर्ने घप्पा घप्पा हाल न।
पऱ्यो गर्नु पऱ्यो कि।
अहिले आगो बोल्न देऊ भान्जा हुरुहुर्ती मजाले। ल
ल सुरु भयो हाम्रो ढेँडो।
सुरु घप घप हाल, छिटो अलि धेरै मसिनो गरेर हाल कि चलाइराख न, म हालिदिन्छु अब,
हजुर
भित्र मारिदिन्छु म
तिमी चलाइराख।
राजेन्द्र त्यहाँ पानी ल्याइदियो।
ल अब यो माछा चाहिँ स्टिल पेपरमा पोलेर खाने भइयो, रेडी भइसकेको छ। अब यो स्टिल पेपर ऱ्याप गरेर टक्क आगोमा हालिन्छ यहाँनिर। सञ्जित भाइले ढेँडो ओढालिसकेको छ होइन सञ्जित भाइ?
एकदम दाइ।
बवाल हो, बवाल तरिकाले ओढाल्देऊ नि त। अँ झ्याम्का झ्याम्का देऊ न अलि स्पिडमा।
अस्तिको लटमा चाहिँ पऱ्यो अलिक ठुलो थियो, यसमा चाहिँ खुट्टाले हावा गर्न मिल्दैन, अलि सानो छ, ठिक छ।
अँ ए बवाल छ ल। राख्न हाम्रो बार्बिक्यू यहाँ राख्न, सिलौटोमा राख्न, ए अचानमा। ल अब त्यसलाई झिक सर्लक सर्लक छिटो पल्टा, बवाल हुनुपर्छ नि बार्बिक्यू हाम्रो। अघि नको मासु अब बवाल तरिकाले निकालेर खाइन्छ। भयो कस्तो भयो, डढे छैन?
दामी भयो त।
ओहो दामी भयो ज्या। ल त्यो सर्लकको बोसो निकाल्दै अब
ठिकै
थ्री पिस बनाएर काट्न, थ्री पिस बनाएर काट। बोसो मासु बोसो मासु कहाँ चाहिँ कहाँ खिचिरहेर चाहिँ। ल भयो नि त बवाल। तर दामी भयो है। नुन छ नि, किन भने मोलेको मासु हो नि त। टेस्ट लिने नि, खसीको बोसोमा खाउँ न। ढेँडो चाहिँ पाकिसकेको छ गाइज है। अब यसलाई एकछिन ओथ्याउने। ल सन्जय ढाक्दो ढ्याप्प लाएर 10 मिनट जति आरामले छोडेपछि तेल निस्केर बस्छ कि काले यसमा। अनि यहाँ चाहिँ हाम्रो माछा पनि भइरहेछ, माछा पनि पोलिरहेछ।
भुटेको मासु
ल केटाहरूले चाहिँ धमाधम काम सुरु गरिरहेछ। ढेँडो माछा पुरै पस्किरहेछ। ओ सञ्जित भाइ होइन, म यो लाइटले दामी दियो बरु यार।
एकदम स्पेसल हो दाइ माछा आजको एकदम।
स्पेसल भयो नि होइन? हुन नि पर्यो। माछा अनि ढेँडो। ल सुरु गरेको गाई चाहिँ अब चाहिँ खानालाई सुरु गरेको खै कता थियो।
खाने
ल गाई चाहिँ सुरु गरेको तैँले राखेन र काले?
खोर्सानी छैन?
दामी भएको टक्क अमिलो नुन पिरो सब ला है भान्जा। कस्तो भयो भन्थ्यौ त
टेस्ट त दामी छ।
काले? हान त कस्तो भयो तँलाई?
दामी भयो, मैले हानिसकेँ।
त्यो आँप काँचै खाने?
बनाएको माछा चाख्नलाई
खान्न भनेको लाउडी त्यो तपाईँ पुऱ्याउने हो कि के गर्ने हो?
हेर न। अँ पुऱ्याउने हो, पुऱ्याउने अब।
ल ल गयो ल, हान्दै हान्दिनँ एउटा पिस हान्दैन।
ल यति हान, यी यस्तो बवाल भयो हेर न। चाहेन भेद्रा हो। ल काले चाख।
ओ मा जाडो भयो नि त यार।
ल साथीहरू अब चाहिँ गुड नाइट है, किनभने रात पनि छिपिसकेको छ। हेर्नुहोस् कति बजेको छ है, अब 2 बज्न लागेको छ। ल यस्तो हेर्न थालिसकेपछि अनि कहिले उठ्ने कहिले जाने घरतिर? सुतो भयो यार सन्जित यार, तिमी त यस्तो हेर्न थाल्नु लागिसक्यो। ल गाइज है, अब चाहिँ good night Sanjit, good night है।
Good night everyone.
Good morning guys, उज्यालो भइसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो तरिकाले हाम्रो हिजोको ए आमा यस्तो। ल खोला पनि ओ सन्जित खोला।